नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी साम्राज्ञीको टाटु काण्डको विषयमा विशेष गरी तपाईलाई जानकारी दिँदैछौँ। बक्षस्थलको तल्लो भागमा खोपिएको टाटु सामाजिक सञ्जालमा सार्वजनिक भयो र त्यसपछि साम्राज्ञीले आफ्नो टाटु काण्डको विषयमा औपचारिक रूपमै आफ्नो धारणा व्यक्त गरेकी छिन्। आज हामी विशेष गरी यही विषयमा तपाईलाई जानकारी दिँदैछौँ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा अत्यन्तै व्यस्त नायिकाको रूपमा साम्राज्ञी राज्यलक्ष्मीलाई पाउन सकिन्छ। उनले पहिलोचोटि ड्रिम्स चलचित्रबाट चलचित्र क्षेत्रमा डेब्यू गरेकी थिइन्। त्यसपछि उनको ए मेरो हजुर 2 चलचित्र सार्वजनिक भयो र ए मेरो हजुर 2 को चलचित्रको सफलतासँगै उनको पनि बजारमा डिमान्ड बढेको छ र उनी अहिले निकै व्यस्त चलचित्रकर्मीको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएकी छिन्। यसै क्रममा फिलिपिन्समा अहिले उनी रहेकी छिन्। फिलिपिन्समा नायक तथा चलचित्र निर्माता आर्यन सिग्देलको कायरा चलचित्रको लागि उनी फिलिपिन्समा छिन्। फिलिपिन्समा रहेर उनले गरेका हरकतहरूले नेपाली सञ्चार जगत तताइरहेको छ। केही दिन अगाडि मात्रै टाटु काण्ड सार्वजनिक भयो र त्यो टाटु काण्डको विषयमा नायिका साम्राज्ञी राज्यलक्ष्मीले औपचारिक रूपमा आफ्नो धारणा व्यक्त गरेकी छिन्। त्यो धारणाको विषयमा आज हामी तपाईलाई विशेष गरी जानकारी दिँदैछौँ। खासमा टाटु किन खोपिएको थियो, टाटु कसरी सार्वजनिक भयो र टाटु सार्वजनिक भएसँगै नायिका साम्राज्ञी राज्यलक्ष्मीले के भनिन् भन्ने विषयमा तपाईलाई यो भिडियोमा हामी जानकारी दिँदैछौँ। बक्षस्थलमा खोपिएको टाटुबारे नायिका साम्राज्ञी राज्यलक्ष्मीले मुख खोलेकी छिन्। अनलाइन टिभी नेपालमा यो समाचार सार्वजनिक भएको छ। चलचित्र सुटिङको क्रममा फिलिपिन्समा रहेकी साम्राज्ञीले बक्षस्थलको तल्लो भागमा खोपिएको टाटुको बारेमा औपचारिक रूपमै आफ्नो धारणा व्यक्त गरेकी हुन्। उनी अहिले आर्यन सिग्देलको निर्माणमा बन्न लागेको चलचित्र कायराको सुटिङको लागि फिलिपिन्समा छिन्। फिलिपिन्सबाट सञ्चार माध्यमलाई जानकारी दिँदै उनले आफूले टाटु खोपाएको भए पनि सामाजिक सञ्जालमा भने पोस्ट नगरेको बताएकी छिन्। तर इन्स्टाग्राम मार्फत सार्वजनिक भएको टाटुसहितको फोटो भाइरल भएको छ। विभिन्न युवा युवतीहरूको मोबाइलमा उनको टाटुसहितको फोटो पुगेको छ र धेरैलाई चासो अनि चर्चाको विषय बनेको छ। केही समय अगाडि मात्रै नायक तथा निर्माता आर्यन सिग्देलको घाँटीमा खोपिएको गिटारको टाटु सार्वजनिक भएको थियो। घाँटीमा खोपिएको गिटारको टाटुसँगै त्यहाँ आर्यन सिग्देल र साम्राज्ञी राज्यलक्ष्मीको फोटो पनि सार्वजनिक भएको थियो। आर्यनको घाँटीमा गिटारसहितको टाटु खोपिएको फोटो सार्वजनिक भएको केही दिनमै नायिका साम्राज्ञीको दायाँ बक्षस्थलको तल्लो भागमा खोपिएको टाटु इन्स्टाग्राम मार्फत सार्वजनिक भयो। बक्षस्थलको तल्लो भागमा केही लेखिएको टाटुसहितको फोटो इन्स्टाग्राममा पोस्ट गरेकी साम्राज्ञीले फोटो भाइरल भएपछि अहिले भने हटाएकी छिन्। खासमा टाटुमा के लेखिएको थियो र टाटु केका लागि खोपाइएको हो भन्ने विषय भने गौण रहेको छ। उनले भनेकी छिन्, इन्स्टाग्राममा मैले फोटो पोस्ट गरेकी होइन, सञ्चार माध्यममा उनले थप प्रश्न पार्दै भनिन्, टाटु बनाएको भने हो। टाटु आर्टिस्टले फोटो सार्वजनिक गरेको हुन सक्नेतर्फ उनले सङ्केत गरेकी छिन्। टाटु आर्टिस्टले टाटु मात्रै खिचेर आफ्नो पेजमा राख्छु भन्नुभएको थियो। फोटो सार्वजनिक भएको विषयमा प्रश्न पार्दै साम्राज्ञीले भनेकी छिन्, तर उहाँले फेससहितको फोटो राख्नु भएछ। दर्शकवृन्द, फिलिपिन्समा रहेकी नायिका साम्राज्ञीको टाटु सहितको फोटो सार्वजनिक भएपछि अहिले नेपाली सञ्चार जगत तातिएको छ र विशेष गरी कला क्षेत्रमा कलम चलाउने धेरैले उहाँको त्यो टाटु सहितको फोटोको विषयमा धेरै कलम चलाएका छन् र विभिन्न टीका टिप्पणी पनि हुने गरेको छ। उनले रातो पहिरनमा बक्षस्थलको तल्लो भागमा खोपाइएको त्यो टाटु सार्वजनिक गरेकी छिन् र उनी एकदम हर्षित मुद्रामा पनि देखिन्छन्। चलचित्रको माग अनुसार टाटु खोपाइएको हुन सक्ने धेरैले आकलन गरेका छन्। यस अगाडि उनीसँगै अभिनय गरेका र चलचित्रका निर्माता समेत रहेका आर्यन सिग्देलले आफ्नो टाटुसहितको फोटो सार्वजनिक गर्नु र त्यससँगै केही दिनपछि मात्रै साम्राज्ञीको टाटुसहितको फोटो, त्यो पनि बक्षस्थलको तल्लो भागमा खोपिएको यो टाटुसहितको फोटो सार्वजनिक हुनुले के पनि भन्दछ भने यी टाटु चलचित्रको कथासँग मिल्दाजुल्दा छन् र कथाका माग अनुसार खोपाइएका हुन सक्छन्। पक्कै पनि दर्शकवृन्द, चलचित्रमा टाटुको माग कहाँनिर कसरी भयो र केका लागि टाटु खोपाइएको थियो भन्ने विषयमा चलचित्र हेरेपछि थाहा होला। चलचित्रमा नायिका साम्राज्ञीको वक्षस्थलको तल्लो भागमा खोपाइएको टाटु सार्वजनिक हुन्छ या हुँदैन, त्यो चलचित्रको लागि खोपाइएको थियो या उनको सोखको लागि मात्रै खोपाइएको थियो भन्ने विषय चलचित्र हेरेपछि मात्रै थाहा हुनेछ। दर्शकवृन्द, साम्राज्ञीको यो टाटु काण्ड तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला र अन्य केही भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस्, नमस्कार।